बसेपछि गाह्रो गाह्रो हुन्छ क्या।
भित्र जानुपर्छ क्या। So what's up guys and welcome back to the new video, new vlog. के छ खबर सबैजनाको? सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ अब आइतबार छुट्टीको दिन होइन, हिजो ओटी लगाएर आएको र अहिले चाहिँ म र सन्त दाई। ल दाई भन्दैन दाई।
हेलो,
र अहिले चाहिँ हामी जानु लागेको पार्कतिर होइन, पार्कभन्दा यता खोला साइड जान आँटेको, जङ्गल साइडतिर। र आज चाहिँ अब कपाल काट्न जानु लागेको होइन। अब रुममा काट्यो भने रुम फोहोर हुन्छ होइन, रुम बढाउनु पर्छ, झमेला हुन्छ। अब बाथरुममा काट्नु भने अब बाथरुम पनि अब फोहोर त फोहोरै हुन्छ, प्लस अरू मान्छे टोइलेट सोइलेट आउने जाने गर्छ नि त, डिस्टर्ब हुन्छ, कपाल काट्न टाइम पनि लाग्छ। त्यही कारणले अहिले हामी चाहिँ अब पार्कतिर लागेको, भातसात खाएर टक्कसँगले। मौसम पनि आज चिसो छ, घाम लागेको झन् दामी हुन्थ्यो है दाइ।
बाहिर काट्नै राम्रो हो क्या यो बाथरुममा टोइलेट काट्नुभन्दा। अब बाथरुम अब के छ भन्दाखेरि अब दुई तिनजना तिनवटा रुमको लागि एउटा टोइलेट बाथरुम छ। कपाल काट्दै गरिन्छ, अब अर्को आएर एउटा टोइलेट छिर्न खोज्छ, अलिक समस्या हुन्छ क्या।
समस्या हुन्छ।
त्यही भएर हामी चाहिँ टक्कसँगले उता पार्कमा जाने हो। त्यहाँ जङ्गलमा एउटा मुढा लडिरहेछ, त्यो मुढा ठुटामा बस्ने, काट्ने, आउने आनन्दले, त्यस्तो छ।
आनन्दले काट्ने होइन। अब यस्तो बाहिर काट्दा पनि हुन्थ्यो कपाल त होइन, बाहिर काट्दा पनि हुन्थ्यो, तर दाइले अब हेयरको अब कपाल सपाल काट्ने ट्रेनिङ सेनिङ प्राप्त मान्छे भएपछि त अब दाइ स्किल हुन्छ कपाल काट्नमा होइन, किन जानु बाहिर काट्नलाई। अब दाइहरू हुँदा हुँदै कपाल पनि धेरै लामो भइसकेको छ कि, यस्तो लामो भइसकेको छ कपाल पनि, यसो मिलाउनु पऱ्यो नि कपाल त, यसो लुक्स त हान्नु पऱ्यो नि होइन। त्यही कारणले अब यहाँ चाहिँ फुलहरू मजाले फुलेको छ अहिले चाहिँ, यस्तो छ फुलहरू चाहिँ मजाले, यता पनि फुल्दैछ बिस्तारै, तर दामी छ यो चाहिँ होइन है।
यो फुल चाहिँ
नेपालमा यस्तो यस्तो फुलहरू भएको त पुरै भाइरल हुन्छ होला यो ठाउँ त होइन दाइ।
कस्तो
यस्तो रुखहरू पाँच छवटा हुनु पनि भाइरल हुन्छ होला होइन।
यस्तो त नेपालमा छैन हो।
होइन है, कुन फुल हो यसलाई कुन भन्छ?
यो फुल चाहिँ हाम्रोमा त्यो एउटा पैयाको बोट भन्छ कि, पैया पैया भन्छ क्या हो, त्यसको चाहिँ यो फुल फुल्छ। मलाई लाग्छ यो पैया जस्तो लाग्छ क्या यो फुल चाहिँ।
होइन है। र कुन फुल हो कमेन्टमा लेख्नु होला सबैजनाले यसलाई चाहिँ होइन।
पैयाको रुख भन्थ्यो त्यो एउटा त्यो राजभाइले भन्दै थियो यो पैयाको हो दाइ, यो फुल चाहिँ पैयाकै हो भन्दै थियो कि, मलाई चाहिँ त्यो हो भन्ने चाहिँ मलाई लागेको छ।
पैयाको
त्यस्तै सेम कलर पनि यस्तै नेपालमा पाउँछ क्या, पाउनु चाहिँ यो
पैया भनेको त मैले फर्स्ट टाइम सुनेको कस्तो फुल हो भनेर होइन। कमेन्टमा लेख्नु होला के को रुख भनेर, के को फुल हो भनेर। के काम चल्दैछ क्या आज त? ए कचरा उठाउँदो रहेछ पुरै। र हामी बस्ने बिल्डिङ भनेको यता पछाडिको बिल्डिङ हो, धेरै नजिक जानु, धेरै नजिकै छ, धेरै टाढो छैन। र पार्क चाहिँ उता हो, हामी पार्कतिर लाग्दैछु मैले। घरहरू कस्तो चिटिक चिटिक परेको छ दाइहरू है।
है। घर त यहाँ त सानो सानो हुन्छ होइन, चिटिक्क परेको।
दामी त है, सबै हुन्छ घरमा नि फेरि
ए यो प्रत्येक घरमा गाडी अब प्रत्येकजनाको हुन्छ यहाँ होइन।
है। नेपालमा चाहिँ ठुलो घर बनायो है, ठुलो घर बनायो, तिन चार तला घर बनायो होइन। अनि के भन्छ, सुविधा चाहिँ भित्र घरमा केही हुँदैन होइन, न एउटा घरमा साधन हुन्छ। अब प्रायः हुन्छ मान्छेहरूको प्रायः चाहिँ, तर अब टक्क यस्तो सानो घर टिक्क टिक्क बनायो घर बनाएर होइन, 80-90 लाख किन खर्च गर्नु, टक्क एउटा गाडी किनेर साधन किनेर कति सजिलो हुन्छ मान्छेको जिन्दगीमा, टक्क रमाइलो होइन। दामी घर छ त हेर्नु त, चिटिक्क परेको सानो सानो घरहरू हेर्दा पनि दामी। तर नेपालमा यस्तो कुनैको ठुलो घर हुन्छ, कसै कुनैको सानो घर हुन्छ, यस्तो घर बनाएर म्याच पनि हान्दैन नेपालमा, फेरि सुहाउँदैन भने क्या। अब यहाँ चाहिँ हल्का उकालो छ, यहाँ चाहिँ हल्का पार्क।
यहाँ चाहिँ कस्तो हो भने अब तपाईँको सरकारले नै त्यत्रो ठुलो घर बनाउनु दिँदैन व्यक्तिगत रूपमा होइन। सरकारी भवनहरू भने चाहिँ दिँदो रहेछ, त्यो व्यक्तिलाई चाहिँ त्यत्रो ठुलो घर चाहिँ बनाउने एलाउडै छैन क्या।
हेलो छैन।
त्यो छ, त्यस्तै हो, घरहरू सानो सानो हुन्छ यहाँको।
यो चाहिँ हो पार्क। र हामी चाहिँ यहाँ कालिम्पोङ अझै उता होइन दाइ, जङ्गल साइडतिर।
सिधै जाने हो उतै एउटा खोलाको नदीको छेउ आउँछ क्या, नदी छ एउटा। हाम्रो समुद्र यही हो क्या यहाँको।
समुद्र खोला।
समुद्र देख्नु पाइँदैन खासमा, यो देश भनेको समुद्रले जोडेको देश होइन नि त, त्यही भएर यहाँ नदी भन्छौँ यसलाई चाहिँ। चट्टसँग त्यहाँ गयो बस्यो छुट्टीको बेलामा यसो रमाइलो हुन्छ, जे रमाइलो छ ठाउँ।
रमाइलो छ होइन। तर यहाँ आएपछि चाहिँ फेरि नेपाललाई त्यति मिस गरिँदैन, नेपालको यस्तो छ नि त वेदरहरू पनि होइन, हरियाली यस्तो छ।
सेम नेपाल नि हो।
अब तपाईँहरूको गल्फमा होइन, मिडल इस्ट कन्ट्रीमा दुबई कतार साउथहरूमा चाहिँ अब गर्मी हुन्छ यस्तो होइन, यहाँ चाहिँ हरियाली पुरै हरियाली हरियाली छ, यस्तो झारहरू पुरै होइन, यस्तो रमाइलो छ ठाउँहरू पनि, राम्रै छ ठाउँहरू। अब चाहिँ यहाँ एउटा फुटबल ग्राउन्ड पनि छ, कस्तो दामी फुलेको, अस्ति थिएन यस्तो अन्त दाइ यस्तो यो होइन, थिएन नि, दामी फुलेको है,
यो थिएन, भर्खर फुलेको, यो भर्खर फुल्नु थालेको। अस्ति त हिउँले खाएको थियो कि, अहिले चाहिँ पक्का यो एकदम यो रुखहरू पहिला त सुरुमा हामी आउँदा कस्तो लाग्थ्यो भने नाङ्गै थियो क्या, यो उजाड थियो क्या, उजाड।
हिउँले खाएको थियो, नाङ्गै थियो नि। के हो के हो नि,
उजाड मेरो जिन्दगी भन्ने गीत छैन, हो त्यस्तै थियो क्या।
त्यही त्यो सुक्खा सुक्खा सबै।
सुक्खा सुक्खा पुरा उजाड उजाड देखिन्थ्यो। अहिले चाहिँ प्रायः यो हिउँ पर्न छोड्यो। अनि अब यहाँ चाहिँ पुरा यो रुखहरू फुलहरू फुल्नु थाल्यो क्या अब चाहिँ।
अगाडि त्यस्तो छ। अब उकालो चढ्नुपर्छ एकछिन, डगरै डगर छ यो चाहिँ। यस्तो टक्कै हिँड्ने हो, स्याट स्याट। कत्रो कुकुर हो जर्मन सेफर्ड यार। आम्मा टोक्दैन नि यसले त।
हो
आम्मा कत्रो सुँगुर यार।
खान्छ कि यसले, खान्छ नटोक्ने रहेछ, के नगर्ने रहेछ।
ल के गर्दैन रहेछ कत्रो आम्मा कुकुर पनि यार। अब यहाँ तलतिर झर्दैछौँ। अब अस्ति कहाँ काट्नुभएको तपाईँले?
त्यति पर ठ्याक्कै त्यो एउटा मुढा छ कि त्यहाँ बस्ने हो।
अँ
यो यहाँ त अलिक
यो त उयो यो बाइकहरू कुदाउने उडाउने ठाउँ यो त। यहाँ त बाइकहरू उडाउँछ, अस्ति आएर साइकलहरू कुदाउँदै थियो, उहीँ उडाउँदो रहेछ क्या। यहाँबाट स्पिड ल्याउँदै कुदाएर अनि यताबाट लगेर यहाँ यस्तो बनाएको रहेछ अफरोडको लागि। ए तुफान आउँछ उडाइहाल्छ साह्रै यहाँ। अनि यस्तो बनाएको छ कि अफरोड एडभेन्चर चाहिँ सुई सुई उडाउँछ यहाँ। यता छ है साइकलको लागिलाई बनाएको। यो चाहिँ हो साइकल उडाउँछ, छलान हान्छ त्यहाँबाट। यहाँ दाइ साइकल पर पुग्छ उडेर, बाइक र साइकल क्या यहाँबाट
ए यहाँ त यत्रो फुच्चीहरूले यहाँबाट ऊ परसम्म उडाउँछ।
पर पारी लाग्छ सिधै।
यहाँ ठक्क बनाएको छ हामीलाई त, हेर्दा हेर्दा पोखरै बनायो हामीलाई त।
हेर्दा हेर्दै
यहाँबाट उडाएर ल यहाँ खिच्नु त, यहाँबाट उडाएर त्यहाँ पुग्छ भनेपछि
अँ पारी होइन, यहाँबाट उडाएर पर पुगिन्छ पर।
त्यहाँ पुगिदिन्छ।
लड्दैन पनि फेरि तिनीहरू होइन,
ठाँडेको ठाँडै
ठाडोको ठाडै। खोला छ एउटा नदी यहाँ चाहिँ, तर यो खोला त पोल्यान्ड पुग्दो रहेछ नि त यो खोला।
उतै कहीँ जोडेको छ, यो युरोप देशै जोडेको छ नि त।
अँ आज घाम लागेको छैन, मौसम यस्तो छ धुन्दा धुन्दा खालके।
ठाडो छ त बाटो यता हो,
यहाँ ल्याउँछ उडाएर है त, यहाँ पुग्छ है, सिधै यहाँ पुग्छ।
त्यहाँ पुग्छ, यहाँबाट सट्ट त्यहाँ फेरि त्यहाँबाट उडाउँछ।
अँ फेरि उडाउँछ यहाँबाट, ऊ चङ्गा उडाउँदैछ यहाँ फेरि पार्कमा। अस्ति सालकटले दाइ कहाँ कहाँ काटेको?
उता त हो,
यहाँ हो खोलामा।
त्यहाँ ए यतातिर हो, यता चाहिँ होइन, अलिक उतातिर हो क्या।
ए
यहाँ अलिकति मान्छेले अलिकति
र अब कपाल काट्ने भनेको चाहिँ मुढामा बसेर काट्ने हो टक्कसँगले। ए दाइसँग सबै रहेछ सामानहरू अनि कचाकुचुक कैँची सबै मेसिन सिसिन सबै सबले एउटा ल्याएको।
उतैबाट सबै यो पहिला सिक्दाखेरि चलाएको मेसिन यो हो,
आम्मा तपाईँले कहाँ सिक्नुभयो कपाल काट्न दाइ?
प्रोफाइल एकाडेमी इटरीमा।
इटरमा सिकेको होइन, प्रोफाइल एकाडेमीमा।
हजुर।
मेरो साथीले सिकाइदिएको होइन? नाम के अरे साथीको?
साथीको नाम के पो भन्थ्यो, धीरज साई कि के होइन?
धीरज। अँ धीरज।
धीरज साई हो ल।
अँ
मैले खासै
दाइले चाहिँ उता प्रोफाइल एकाडेमीमा सेन्टर प्लाजामा सिक्नुभएको होइन, प्रोफाइल एकाडेमी धीरजकोमा सिकेको, धीरज साथीकोमा सिकेको। र अब टक्कसँगले लुगा खोल्ने हो, ज्याकेट। जाडो हुन्छ कि क्या हो जाडो पनि यार। हँ दामी काट्दैन दाइ फेरि कपाल बबाल। कहाँ राख्नु यसलाई झुन्डाएर?
यसलाई कतातिर राखिराख्नु न,
यहाँ राख्छु।
टक्क काट्दै राम्रो भिडियो आउँछ नि।
अँ टक्क काट्दै गरेको कपाल। कता मैले देखाएको थिइनँ, फोटो देखाउनुपर्छ
पर्दैन,
पर्दैन होला, एक्सपिरियन्स मान्छेले के फोटो देखाउनु।
मैले कस्तो काट्ने भन्ने मलाई थाहा छैन।
थाहा भयो। यो हो नि त सही तरिका, जङ्गलमा कपाल कटाइ यार पुरै। अब कपाल काटिन्छ जङ्गलमा सरर। यताको भ्यू ल्याइदियो क्या फेरि होइन, दामी छ नि। जाडो पनि त्यति साह्रो छैन, ठिकै जाडो पनि त्यस्तो जाडो छैन।
केटा त अस्ति उ त्यहाँ लाइन लगाएर राखेको नि त तिनजना।
कतिजना काटेको यहाँ? तिनजना काटेको? यो यता हो कि कता हो यो? लामा घाम लागेको भए त नाङ्गै बसेर काट्नुहुन्थ्यो यार, लुगा सुगा खोलेर।
घाम लागेको छैन।
जाडोमा छ फेरि, जाडोमा सेकिन्छ फेरि चिसोले।
जिरो हान्नु ठिक हुन्छ कि?
जिरो हान्नुपर्छ है तल त, अनि मात्रै राम्रो हुन्छ।
जिरो हान्नु, जिरो हान्नु, जिरो हान्नु।
जिरो नहाने त अनि
तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै काट्नु न दाइ, मिलाएर जस्तो ठिक लाग्छ त्यस्तै। अहिले जब यत्तिको भइसक्यो बाल काटेर होइन, छेउछेउको सकिसक्यो। माथिको नि काट्ने हो, माथिको नि छोटो गर्ने हो। साइडको यस्तो भइसक्यो, दारी पनि मिल्छ लास्टमा। यता यस्तो दाइले धमाधम काट्नुहुँदैछ भटाभट पुरै होइन दाइ?
ए फटाफट के हो है। अब लगभग 60% सकेको हो कि, 60% हो, 60% सक्यो।
कति पर्सेन्ट?
अब हल्का कपाल छोटाउनु बाँकी छ, छोटो त पार्नु पऱ्यो।
कस्तो हुँदैछ है कपाल कटाइ गाइजहरू भन्नु पऱ्यो है यसो होइन? तर जाडो चाहिँ लास्ट जाडो हुँदो रहेछ फेरि, त यतिको जाडो त सहिहालिन्छ नि होइन?
जाडो त अनि कहाँ यहाँ त अनि कसरी कपाल काट्नु आउने, कहाँ काट्नु कपाल त्यतिखेर चाहिँ
हजुर जाडोमा त टोपी होइन, टोपी लगाएर।
कपाल पार्नुपर्छ नि त्यतिखेर चाहिँ।
यस्तै छ कटाइ केटा हो, यस्तै छ, यस्तै छ। स्लोभाकियामा कपाल कटाइ, त्यही पनि जङ्गलमा होइन दाइ?
हो जङ्गलमा, पुरै जङ्गलमा है यो चाहिँ, पुरै जङ्गलमा, पुरै जङ्गलमा हो।
पुरै जङ्गलमा हो।
कटाइ हुँदैछ, अब लगभग सकिनु लागेको छ।
सकिनु लाग्यो अब। घाम लागेको भए चाहिँ सही हुन्थ्यो यार,
घाम लाग्यो त दामी हुन्थ्यो नि यार।
तर ठिकै छ। यस्तो खोलाको डिलमा बसेर त कसैले काटेको छैन होला हौ। दाइ जङ्गलमा खोलाको डिलमा बसेर, जङ्गलमा मान्छे खोलाको डिलमा बसेर पिकनिक पार्टीहरू गर्छ होइन, रमाइलो गर्छ। अब हामी कपाल काटिँदैछ नि, त्यो पनि सालाको जङ्गलमा स्लोभाकियाको फेरि होइन, युरोपमा।
अवस्था यस्तै भयो त के भन्नु,
ल बाल पनि काटियो होइन दाइ?
एकदम हिरो हिरो भएर फेरि
घाम पनि लाग्यो, कस्तो देखिरहेको छ अहिले होइन? पुरै फ्रेस देखिरहेको होला नि दाइ।
पुरै नि कपाल त्यत्रो लामो थियो, अहिले त चट्ट भएर
कपाल लामो चाहिँ छोटो पार्दै है कपाल क्या है, ढुक्क भयो नि त। काम गर्दाखेरि कपाल लामो पार्यो भने कपाल झरेको झरेको गर्छ, अनुहार झरेको गर्छ, खालि उठाउनुपर्छ होइन। हजुर के छोडो हेर्नु त, कपाल चाहिँ काटेको। अहिले घाम लाग्छ नि न, घाम पनि यो के हो घाम पनि त यार?
जाडोले कक्रेर अघि हात नचलेर यहाँ कहीँ
दाइको हात नचलेर है, म चाहिँ जाडोले कक्रेर हात पनि काट्यो होइन? खै हात कहाँ काट्यो?
हात काट्ने कैँचीले हात कक्रेर अनि कहाँ
हात पनि कैँचीले काट्यो, हात कक्रेर क्या नचलेर। लामोमा सहिरहेको थियो कि कपाल छोटोमा सहिरहेको थियो भन्नु पऱ्यो सबैजना कमेन्टमा चाहिँ। को कोले भिडियो हेर्नुभएको छ होइन, कमेन्ट लेख्नु पऱ्यो। लामै सकेको छ भने चाहिँ म लामै पार्छु पछिसम्म, पछि चाहिँ छोटै छ भने म छोटै कपाल राख्छु। दाइ के भन्नु, लामोदेखि राम्रो थियो कि देखि अहिले राम्रो थियो?
ए अहिले हेन्सी देखिरहेको त्यो लामो त अस्ति त्यो अगाडि पछाडिको काटेको आधारमा चाहिँ अगाडि मिलेको थिएन क्या, त्यो भएर अलिकति अर्कै देखिरहेको थियो। अहिले चट्ट एकदम ह्यान्डसम।
र हाम्रो कम्पनीबाट को कोले भिडियो हेर्नुहुन्छ होइन, सालामा बसेर को कोले भिडियो हेर्नुहुन्छ, साला ट्रानापा अनि साला ट्रानापा मात्रै छेउछेउ पर्छ नि त। अनि ग्लान्टाबाट को कोले भिडियो हेर्नुहुन्छ, नेपालीहरूले हेरिदिनुहुन्छ भने चाहिँ नेपालमा बस्ने केटाहरूले हेर्दैछ भने चाहिँ स्लोभाकियाबाट चाहिँ हाम्रो कम्पनीमा काम गर्नेले चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ यहाँ टक्कसँगले दाइलाई यसो छुट्टीको मिलाएर, फेरि छुट्टी मिलाएर होइन दाइ आउनुहुन्छ। अब ग्लान्टातिर ट्रानावातिर केटाहरू कपाल काट्नुपर्ने छ भने चाहिँ सिङ्गलको चाहिँ दाइ आउनु हुँदैन काट्नलाई, यसो 5-6 जना केटाहरू छ भने चाहिँ आउनुहुन्छ ग्रुपमा, ग्रुप छ भने आउनुहुन्छ, किनभने आउन जान भाडा पनि चाहियो नि त।
ग्रुप बनाएर आउनु पऱ्यो।
दाइले एकदम मिलाएर गरिदिनुहुन्छ। कस्तो दामी भ्यू आउँदो रहेछ दाइ यहाँ त यार, दाइ हेर्नु दाइ।
हो रहेछ यार,
एउटा फोटो तल फोटो पठाइदिन्छ ल, एउटा फोटो पनि। घाम लाग्यो नि त ठ्याक्क।
घाम लागिरहेको छ मजाले।
मासाले हिलो टेकेछु मैले त्यतिकै, फेरि तपाईँले भारी भयो भनेको त यार।
त्यो हिलो चाहिँ ऊ त्यहाँ त्यो विदेशमा पुगेर मजाले खुट्टा साफ गरेर जानु है, रुममा जान्छ क्या फेरि।
रुममा जान्छ। ए साइकल उडाउने ठाउँ होइन, त्यहाँबाट उडाएर यहाँ आउँछ है, यहाँबाट उडाएर यहाँ आउँछ, यहीँ पुग्छ।
हो सर उठेर आउँछ यहाँबाट, ऊ त्यहाँबाट उठेर आउँछ, ऊ माथिल्लो डाँडाबाट।
डान्स कहाँबाट? उकालोबाट होइन। यस्तो छ भने अब भोलि मर्निङ ड्युटी छ होइन, भोलि मर्निङ ड्युटी छ, बिहानै ड्युटी जानुपर्ने छ। अब जाने हो, नुहाउने हो, नुहाइधुवाइ गर्ने हो, अनिबाट आनन्दले ढल्किने बेडमा तातो भएर अनि सुत्ने हो। अनि उकालो हिँड्नुपर्छ आम्मा, उकालो। अब रुम जाने हो अघिको बाटोबाट हिँड्दै हिँड्दै। चेयर पनि बनाएको रहेछ बस्ने ठाउँ पनि। हौ तपाईँको भोलि कुन ड्युटी हो दाइ?
मेरो मर्निङ हो, ए मर्निङ होइन डे हो।
मर्निङ? कस्तो मर्निङ भन्नुहुन्छ हौ? तपाईँको डे हो 2 बजीदेखिको होइन?
डे हो।
उल्टो हुँदो रहेछ तपाईँ हाम्रो त। ठिकै छ। अनि अब यो अर्को 18 तारिक छुट्टी छ नि, थाहा छ? 18 तारिक, 18, 19, 20, 21, 22, 4 दिन छुट्टी छ अर्को महिना। कहाँ जाने हो
हेर्नुपर्छ।
घुम्नलाई?
कता 4 दिन छुट्टी छ
4 दिन छुट्टी हो नि। अनि शुक्रबारदेखि लिएर छुट्टी सोमबारसम्म छुट्टी छ।
हो र।
अनि शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबारदेखि ड्युटी लाग्छ। फेरि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, फेरि 4 दिन ड्युटी हुन्छ। अनि फेरि छुट्टी छ 2 दिन। कस्तो उकालो। आउँदाखेरि त ठिकै थियो यार, आउँदाखेरि ठिकै थियो, जाँदाखेरि पो उकालो परेछ। यहाँ थिएछ नि त हिलो।
हिउँ हिलो रहेछ नि त। पुरै यार।
हामी बस्ने रुम चाहिँ त्यहाँ नजिकै छ। ल अब चाहिँ रुम छेउमा आइपुग्नु लागेको, दामी फुल फुलिरहेको अघि नैको फुलहरू चाहिँ हाम्रो रुम चाहिँ नजिकै हो होइन। ल अब भ्लगको एन्डिङतिर छौँ होइन। ल अब यहीँ अब भ्लगलाई एन्ड गर्नु पर्ला जस्तो छ। यदि अब च्यानललाई सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब हानिदिनु पर्यो, plus video like and like, video like and share and comment, अनि सब्सक्राइब सबैजना हानिदिनु पऱ्यो यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ होइन। आज कपाल काटेको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई, सबैले भिडियो लाइक हान्नु पऱ्यो है। गाइजहरू पानी जमेर यस्तो भइरहेको छ यहाँ है, भइरहेको छ, मान्छेहरू इन्जोय गर्दैछ स्कुटरमा गुटुङटुङ। अब यहाँ हामी एउटा सिधा गएर यता लाग्छौँ। ल त्यसैले सी इन नेक्स्ट भ्लग सबैजनालाई bye bye from Slovakia, bye भन्दै
बाई फ्रम स्लोभाकिया। ल फेरि भेटौँला है त ल अर्को ब्लगमा।
चाउ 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 भन्दैन, चाउ
चाउ चाउ, यहाँको भाषा चाहिँ चाउ भन्छ है बाई भन्दाखेरि।
चाउ चाउ। ल बाई बाई गाइज, ल see in next vlog, bye bye.